जय जय श्रीमन्नारायण। एकादशी व्रत प्रिय हरिबोधनी हुन्। 7 वर्षदेखि 80 वर्ष तकका सारा दुनियाँ हरिवत शरदका। आज अब एउटा निन्द्रा पनि लाग्दैन, दुखेर पनि होला, के गरेर होला, यसो सुनेर दुईटा गुरुको बाणी लिएको थिएँ। आजको सूत्र छ किबोर्ड अनुसारको x5 भयो। यक्सलाई कसरी 5 भयो अनि x5 बराबर P square M square plus VGO square VGO square plus C square plus B4 F4 plus KR भनेर आजको भयो। अब आज के भन्छ त, आजको महान बाणीमा, सन्त बाणीमा के छ त, एकादशीको दिन के भयो त भन्दा अब कुल मिलाकर दबाके भाँड भैलो भनेर गुरु आचार्य प्रशान्त गुरु मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु मैले। कुल मिलाकर दबाके भाँड भैलो भनेको छ। यो शब्दलाई कसरी लिने त मनोवैज्ञानिक तर्फबाट भन्दा कुल मिलाकर दबाके भाँड भैलो यो महान वाक्यलाई डिआर तनु जैन एकजना म्याडमसँग उहाँ र आचार्य प्रशान्त गुरुको इन्टरभ्यूबाट मैले यो शब्द सङ्कलन गरेको हुँ र तनु जैन, डाक्टर तनु जैन म्याडमको चाहिँ उहाँ चाहिँ इन्टरभ्यू टोलीको विकास दिव्यकीर्ति सँगैको विशाल टोलीसँग बसेको देखेको थिएँ उहाँहरूको टोलीमा र अहिले त एक्लै पनि इन्टरभ्यू चलाइरहनु भएको छ। विशाल टोलीको बिचमा क्षेत्र ओगटेर बस्ने डिआर तनु जैन म्याडमको साथमा गुरु आचार्य प्रशान्तको वार्तालापमा म स्वयं नर्मदा जैन तनु जैन म्याडमको साथमा मनोसंवाद गर्दैछु र नाटकीय स्वरूपमा गरेको छु। संयोगवश कसैमा मिल्न गएमा क्षमा प्रार्थी छु। अब यहाँ तनु म्याडमजी, हजुरले हजुर भन्नुभयो होला कि म पनि सँगसँगै बोलेको छु। तपाईँको यो मातापिता, हजुरबुवा, तपाईँको 5 पुस्ताको कुलहरूलाई सबैलाई म जय जय श्रीमन्नारायण भनेर भनेको छु म नर्मदाको तर्फबाट। किनकि यस्ती सुपुत्री विश्वले अलिकति दृष्टि दिएको सुपुत्रीलाई पाउनु भनेको गौरवको विषय भनेर। म्याडमजी, अब अलिकति फरक डिजाइनले भनेको छु, क्षमा प्रार्थी ल। आचार्य प्रशान्त गुरुको सामने आम्ने बस्दाखेरि सिरानी डबल लगाउनु भएको छ त? बेला बेलामा यस्तो खुट्टा तन्किएको देखिन्छ। चेतना र होस त छ, होस सबैलाई दिलाउनु है। र कुल मिलाकर दबाके भाँड भैलो शब्दमा सबका सबले टेढो नजरले यो भिडियोलाई हेरेको छ पक्कै पनि, किनकि आज हरिबोधनी एकादशी, होस र चेतना दुवै सँगसँगै तुलसी र मालासँग रहन्छ। तसर्थ यो त भयो एक बात। दोस्रो बात, डाक्टर तनुजा म्याडम पहिला पनि इन्टरभ्यूमा धेरै पटक आउनुभएको थियो र इन्टरभ्यू टोली नै उहाँको जुन हिजो विकास दिव्यकृतिको गुरुको मैले एउटा नाम दबाएको थिएँ, उहाँले भन्नुभयो कटाएको थिएँ, मेरो नाम काटियो, तँलाई मैले यतना भिडियोहरू पठाएँ, यत्रो अवधि मैले भाँडमा मैले काम गरेको छु र यत्रा अवधि मैले काम भिडियोहरू पठाएर आफू नसुती नसुती व्यवहार गरेर होस् भन्दाखेरि आज मेरो नामै काटिदिए भनेर दुःख मान्नुभएको रहेछ। र कान समातेर क्षमा प्रार्थी छु भनेर भनिदिनु, मैले यहाँ कान समातिसकेको छु है। अर्को कुरा, किनकि किबोर्डलाई छोडेको छु मैले, त्यही भएर। अनि अर्को कुरा, आज एकादशीको तरुल, सरखण्ड, पिँडालुको फल भोजन गर्नमा सबैजना मन्जुर हुनुहुन्छ, आज खाउँ त्यही र अनिखेर जलपान गरौँला। अनि अर्को कुरा म्याडमजी, जस्तो स्नान गरिसकेर तुलसीलाई माला लगाइसकेपछि कमलको फुलको फुल त अभावै होला। कमलको फुल पनि यदि छ भने समुद्रमा गएर कमलको फुलमा यसो विष्णुको आज उठ्ने दिन, समुद्रबाट उठ्ने दिन भएको हुनाले माला लगाइदिएका छौँ भन्ने सम्झनु होला। र अर्को कुरा डियर म्याडमजी, एउटा विश्व स्वास्थ्य सङ्गठनबाट हाम्रो आचार्य गुरु प्रशान्त गुरुसँग उहाँ जुन इन्टरभ्यू टोलीमा आउनुहुन्छ, उहाँलाई पनि मेरो भनिदिनु कि कमलको फुल लिएर एकचोटि अन्तर्वार्तामा आउनुभएको थियो, मैले प्रणाम गरेँ है भनेर भनिदिनु। अनि अर्को सामाजिक सञ्जालको दुई तिनजना अगुवा नारीहरू हुनुहुन्छ जो र उहाँको सँगै शिष्य बस्ने एकजना चेली मिठो शब्दसँग उहाँले संवाद गरेको देखिन्छ र इन्टरभ्यूमा आउनुहुन्छ, उहाँलाई पनि र सबै नारीहरूलाई आज एकादशी भनेको सबै एकादशी भन्ने बित्तिकै विष्णु भगवानै नारीको रूपमा परिणत भएर तुलसीलाई नै समर्पण गरिदिएको छ। त्यसैले सबैले नै आज समर्पण गरौँ। र अर्को कुरा काँचो नरिवल, अब कमलको फुलको माला त भयो, काँचो नरिवलको जल यसो समुद्रमा अर्घ दिनु चाहिँ पर्छ, सबैले अर्पण गरिदिनुपर्छ र सँगै उही सागरमा भेटौँला भनेर खबर छोडिदिनु। अनि अर्को म्याडमजी, हजुरले इन्टरभ्यू टोलीमा पनि आज तिलक लगाई सबैलाई तिलक लगाएर विष्णु भगवानको स्वरूपमा बस्नु भनेर भनिदिनु। अर्को म्याडमजी, तपाईँ कति राम्री के, तपाईँको राम्रो त्यो शरीर पनि त्यस्तै, आँखा नाक मुख हँसाइ हिँडाइ कपडा लगाई तपाईँको बोली चाली त्यति सुन्दर छ नि। त्यो सुन्दरतालाई दुवै पक्षको, अब घर पक्ष पनि र उता माइती पक्षको पनि दुइटै पितृहरूलाई मेरो प्रणाम भनिदिनु ल, जल पनि दिनु ल। आजलाई यति, अब अर्को यति भन्दै अब त्यो किबोर्डहरूलाई आजलाई होइन, अर्को पनि छ है, म त झन्डै बिर्सेछु। किबोर्डहरूलाई एकपल्ट फेरि अब एकादशीको अर्को महात्माहरूको कुरा गर्दा ध्येयं सदा परिवहनमभीष्टदोऽहं तीर्थस्पदं शिव विरिञ्चनुतं शरण्यं भर्त्यार्थहं प्रणतकाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। अर्को छ बासुकी नाग, त्यसपछि गरुड र नारायण भनेर आचार्य चक्रपाणि विश्व आध्यात्मिक शास्त्रीय विश्लेषक गुरुबाट त्रिवेणी धामबाट नेपालबाट लिएको छु यो शब्दलाई। हिँड्ने बेलामा बोल्नु भएको थियो, त्यही शब्द राखेको, फेरि त मैले बोल्न देखेको छैन, गरौँ भन्दा त हुन्थ्यो, समय पनि हुँदैन। अर्को कुरा, यहाँ गुरुले बासुकी नाग भनेर कसलाई भन्नुभयो भन्दाखेरि स्वयं ब्रह्मचर्यहरूको विशाल विश्व लहरोलाई नै एउटा बासुकी नाग भनेर सम्पादन गर्नुभयो गुरुले। यहाँ चाहिँ अनौठो किसिमको छ र आफैलाई नै मिटी अनुसारको केवल ब्रह्मचर्यको मण्डल, बथान, सङ्घ र विश्व सनातनी विशाल धर्म विश्व अवलम्बीहरूको विध नै एक लहरो हो है बासुकी नागको भनेर गुरु भन्नुहुन्छ। अर्को विशाल ब्रह्माण्डको रक्षा गरेर स्वयं बासुकी नागले बनिरहेको छ है, यसलाई चाहिँ बासुकी नाग भनिएको छ है भनेर गुरु भन्नुहुन्छ। फेरि यसमा गरुड को हो त भन्दा चराचर अब अहिले धर्मशास्त्रहरूलाई विभिन्न सन्त महात्माहरूले आफ्नो ठाउँबाट आचार्यहरूले विभिन्न सन्त मार्गहरूलाई, वैष्णव मार्गहरूलाई, अर्को सन्त मार्गहरूलाई विभिन्न किसिमले विशेषज्ञहरूले जुन तपस्वीहरूले शब्दकोश भण्डारहरूमा प्रख्यात रूपमा प्रचलनलाई प्रवचन राखेको हुन्छ नि, तिनलाई चाहिँ गरुड भनेर गुरु भन्नुहुन्छ। जसले शास्त्रीय व्यक्तित्वलाई प्रचारण गर्न सक्छ त्यसलाई गरुड भनेर भन्नुहुन्छ। नारायण को हो त? फेरि नारायण त को हो त? अब गरुड भन्ने बित्तिकै सर्पको विरोधी हो हुन चाहिँ, तर फेरि नारायण को हो त भन्दा यही नारायणको भन्दा नारायण व्यवस्थापक, ब्रह्माण्ड व्यवस्थापक हुन्, कार्यविभाजक हुन् र नियम नीतिको कार्यकर्ता र सञ्चालक हुन् है, विशाल आचरणको सञ्चालक हुन् भनेर एउटा अनि भातृत्व र विश्लेषण र विशेषणको पनि संज्ञामा, ठुलो संज्ञामा सम्बोधन गर्ने अर्थमा पनि नारायण नै आउँछन् भनेर भनिएको छ। अर्को शब्दमा नारायणलाई स्थान स्वरूपको स्वयं नर र नारायण प्रकृति र प्रदत्त उनै भगवान विष्णुको स्वरूप हो है भनेर भनिएको छ। कात्यायनी माङमाय भवानी भुवनेश्वरी संसार सागरे माग्नम दिनं माम करुणामयी करम हो गृहीताङ्ग मानदर्बाणवा ब्रह्मा विष्णु शिवाराधे प्रसिद्ध जगदम्बिके मनोविलसतम देवी वरम देवी नमस्तुते। जय जय श्रीमन्नारायण।